अब डराएछन् धेरैजनाहरू होइन, मेन कुरा त्यही नै हो। अब डराउनु भएको छ धेरै जस्तो, त्यस्तो डराउनु पर्दैन अब काम होइन। अब त्यो
भ्रष्टाचारीहरू चाहिँ डराउनु पर्यो गृहमन्त्री सुदन गुरुङसँग।
भ्रष्टाचारीहरू त डराउनै परिहाल्यो नि, त्यो त हरेकजनासँग डराउनु, यो सरकारसँग डराउनु पर्ने भ्रष्टाचारीहरू त। ए त्यस्तो भन्नेले त के के भन्छ। त्यसो अहिले म के चाइनिज हो? म नेपाली, म इन्डियन हो होइन। त्यो छानबिन समितिले फेरि मलाई गृहमन्त्री बनाउँछ कि भनेर डराएछन् कि धेरैजना, अब धेरैजना डराएछन् कि थर भएको छन्।
भनेपछि माफियाहरू सल्भ लागेको हो, आत्मा भड्किएको हो।
तपाईँले अब भ्रष्टाचारीहरूको भागा भाग
तपाईँले रोक्ने खेल हो यो।
त्यो अब तर मेन कुरा चाहिँ कस्तो भन्दाखेरि हिजोको प्रसङ्गमा पनि एकैछिन
हामीले अब कस्तो भूमिकामा देख्न पाउँछौँ सुदन गुरुङलाई?
फेरि गृहमन्त्रीमै देख्न पाइन्छ।
बोल्न लाग्नु भएको
प्रसङ्ग चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो के अरे सिसिटिभीहरू के के लिएर गएर रहेछ नि त्यो रिजर्टबाट।
हजुर हजुर हजुर, 2 महिना अगाडिको कुरो भन्नुभएको छ यो।
हो।
अनि त्यसपछि त्यो चाहिँ खासमा उतापट्टिको रहेछ, के भन्छ 1.5 महिना अगाडि चाइनिजको उजुरी परेको रहेछ।
हजुर,
त्यही रिसोर्टमा।
त्यो उजुरीको लागि त्यही रिजन लुट्या रहेछ नि त, त्यहाँ त लुट्या रहेछ। अनि त्यो लुटेको आधारमा चाहिँ खासमा त्यो छानबिन गर्नलाई त्यहाँ सिसिटिभीहरू लिएर जानु भएको रहेछ। तर अब त्यो त कन्टेन्ट भएन नि त। तर सुदन गुरुङ आयो त्यसपछि, अनि त्यसपछि फेरि यति नराम्रोसित उनीहरूले के गर्यो भनेको छ, सुदन गुरुङ युवतीसँग हामी पारिवारिक हाम्रो साथीभाइहरूसँग हामी गएको हुन्छौँ होइन।
सुदन गुरुङले प्रहरीलाई गरेर लिएर गयो भने
हामी कतिवटा ठाउँहरू हामी जान्छौँ, कुन ठाउँमा अब हामी के खान्छौँ होला, के गर्छौँ होला, त्यो पारिवारिक आफ्नो सम्बन्धहरू हुन्छ त्यहाँ होइन, साथीभाइहरू हुन्छ होइन।
हजुर हजुर,
त्यही पनि त्यतिखेर त त्यो नाकाको लागि गएको थियो, नाकामा के गर्नुपर्छ कि भनेर गएको थियौँ हामी चाहिँ सबैजना, हामी 4-5 जना गएको हो। तर अब त्यहाँ चाहिँ आज मेरो विचारमा त्यो रिजोर्टले उ त्यो पनि निकाल्यो भनेर सुनिरहेको थिएँ,
विज्ञप्ति
विज्ञप्ति
प्रेस विज्ञप्ति निकालेछ अरे। उनीहरूको कर्मचारीहरूले धम्काएर रहेछ, तर्साएर रहेछ, यो भन त्यो भन भनेर त्यो मिडियाहरूले बनाएर रहेछ क्या, त्यस्तो नि बनाएर रहेछ।
मिडिया नै तपाईँमाथि हाबी भइरहेको छ अहिले।
अब यस्तो छ क्या, कतिजना मिडियाहरू अब कतिजना मिडियाहरू चाहिँ अब पार्टीबाट छन् नि त, कतिजनाहरू त पार्टीबाट फन्डेड छन् होइन।
यस्तो भयो मान्यज्यू,
अब त्यो पार्टीको त्यो गरेको मात्रै हो क्या, त्यो कार्यकर्ताहरू हुन् कि पत्रकार होइन कि। पत्रकार भने त स्वच्छ हुन्छ नि त, यस्तो कहाँ गतिछडा हुन्छ त नि होइन, स्वच्छ हुन्छ नि पत्रकार हुन्छ कहाँ त्यस्तो एउटा क्लिक बेट जस्तो बनाएर सुदन गुरुङ युवतीसँग भनेर त्यसरी त होइन, त्यसरी त अति नै भयो।
तर एउटा कस्तो नराम्रो शब्द वर्ड लेखिएको छ क्या त्यहाँ, तपाईँले याद गर्नुभएको छ, कोट गर्नुभएको छ?
हो एक्ज्याक्टली। अनि त्यो कोट गरेको छु मैले, त्यो सबै कुराहरू चाहिँ त्यो विषयवस्तुहरू चाहिँ हामीले अहिले प्रेस काउन्सिलमा गएर हामीले बुझिदिन्छौँ। अब यो चाहिँ अति नै भयो नि त अब त होइन, किनभने अब धेरै गर्नु पनि हुँदैन क्या मान्छेलाई क्या। म त चुप लाएर बस्नु सक्ने मान्छे चाहिँ होइन खासमा, तर अब एउटा जनताको प्रतिनिधि हुँदै गर्दाखेरि कति कुरा सहनुपर्छ भन्ने मैले बुझेको छु कि अहिलेदेखि नै सहने, जेनजी आन्दोलन सहिरहेको, अहिलेसम्म सहिरहेको छौँ, तर अब चाहिँ सहने अवस्थामा चाहिँ हामी छैन।
यस्तो भयो कि मान्यज्यू, अन्त्यतिर एउटा क्वेसन, जस्तै हजुरले गृह मन्त्रालय सम्हाल्दै गर्दाखेरि र सांसद हुँदै गर्दाखेरि तपाईँले त्यति बेला नै सम्पत्ति चाहिँ स्पष्ट राखिदिएको भए राम्रो हुन्थ्यो नि मान्यज्यू। यो जनताको चाहना छ क्या, कहाँ मिस्टेक गर्नुभयो सुदन गुरुङले भन्नुहुन्छ तपाईँकै समर्थकहरूले।
अनि यस्तो हुन्छ तपाईँको होइन, हामी अब पहिला जस्तो भनौँ न अब एउटा नेतागिरी गर्दै हिँड्ने हामीहरू अब त्यही अब राजनीतिमा लाग्ने भएको भए चाहिँ हामीलाई क्लियर कुरा थाहा हुन्थ्यो होइन, कसरी लेख्नुपर्छ, के गरेर लेख्नुपर्छ। अब हामी त अब मेनली धेरै जस्तो कुराहरू त हामीले अरूलाई दिन्छौँ नि, अकाउन्टेन्टलाई दिन्छौँ हामीले जिम्मा। तपाईँको फाइनेन्स तपाईँले हेर्नु सक्छ, तपाईँले सक्दैन, तपाईँको आफ्नो अकाउन्टेन्टहरू होला, अडिट गर्ने अडिटर होला होइन, त्यही अनुसारमा हामीले राख्ने हो क्या। अब उनीहरूको त अब पहिला नैको त उहाँहरू अब जिन्दगी नै राजनीति गर्छु भनेर अब कति सम्पत्ति कमाएर होइन थोरै पैसा मात्र देखाउँदो रहेछ। हामी त्यस्तो गर्ने ढाँट्नु त आएको होइन नि त, जे हो त्यही नै हो।
हजुर,
अब तिर्नुपर्ने छ भने अब यो अब छानबिन समितिले भन्छ, समितिले त पुरानो सबै फाइलहरू पल्टाउँछ नि त। अनि त्यो फाइलहरू पल्टाएपछि समितिले अब मलाई कारबाही गर्छ भने त मैले त्यसको जरिमाना तिर्नु पर्ला, के के गर्नु पर्ला, त्यो त समितिले भन्ला नि त। त्यही भएर समिति बनाएको छ त होइन, त्यही नै हो।
हाबी भयो।
अब पर्सनल्ली अब तपाईँको साथी छैन? छ नि त होइन, तपाईँ केटा साथी छ होला, केटी साथी छ होला, दिदी छ, बहिनी छ होइन, एउटा पारिवारिक सम्बन्धहरू हुन्छ आफ्नो साथीभाइहरूसँग एउटा होइन, सबैजनाको साथीभाइहरू हुन्छ नि त।
हजुर हजुर,
भनेपछि चरित्र।
भनेपछि
कतिवटा मिडियामा छन् सर मान्यज्यू हजुरको चाहिँ लिस्टमा?
सबै लिस्टमा राखेको छु होइन, सबैको विरुद्ध उजेरिहाल्ने हो। जसरी मेरो पछाडि उनीहरू लागेका छन्, म पनि अब उनीहरूको पछाडि लाग्ने हो। अब त्यति मात्र कुरा हो।
आजदेखि लाग्नुहुन्छ अब?
भनेपछि परिवारसँग जाँदा पनि तपाईँलाई भनौँ न महिला लिएर गयो भनेर चरित्र हत्या गर्यो भनेर।
आजदेखि कन्टिन्युस लागेको छ। महिला भन्दा नि युवती लिएर गयो क्या, त्यो त हाम्रो अब छोरी मान्छेहरूको नि इज्जतमाथि उयो गर्नु खोजे होइन र त्यो त। त्यो युवती कसैको दिदी होला, कसैको बहिनी होला होइन, कसैको आमा होला होइन। हामी त अब 4-5 जना गएका थियौँ त्यसमाथि, तर प्रसङ्ग किन युवती मात्र भनेर भनियो त?